सम्पूर्णमा नमस्कार। म विक्रम के.सी, डोटी बहुमुखी क्याम्पस डोटीमा कार्यरत छु, मुख्य प्राविधिक सहायकमा। र मैले अब सुरु यो हायर एजुकेसनको यो आजको श्रृङ्खलामा, सूचना प्रविधि श्रृङ्खलामा माइक्रोसफ्ट वर्डमा केही इनोभेटिभ ट्रिक्सहरू छ र त्यो सम्बन्धी हामीले अब माइक्रोसफ्ट वर्ड त हामीले सबैले चलाएकै कुरा हो। अब यसमा अफिसियल बढी अब म्याक्सिमम् हामीले चलाउने भनेकै माइक्रोसफ्ट वर्ड हो र त्यसमा अब केही ट्रिक्सहरू रहेका छन् जसले गर्दाखेरि हामीलाई माइक्रोसफ्ट वर्ड चलाउँदा सहज हुन्छ र अलि छिटो हामीले गर्ने काममा अलिकता चाहिँ सहज चाहिँ हुन्छ र छिटो पनि हुन्छ। र यसकै बारेमा आज मैले केही ट्रिक्सहरू ल्याएको छु। अब यहाँ छन त धेरै ट्रिक्सहरू छ, अब अहिले हाम्रो समयको पाबन्दीका कारणले मैले अब केही ट्रिक्सहरू चाहिँ यहाँहरू सामुन्नेमा चाहिँ सेयरिङ गर्ने अनुमति चाहन्छु। अब आजको यस फ्री वेबिनार हाम्रो हायर एजुकेसनको युजिङ माइक्रोसफ्ट वर्डको बारेमा हामीले ट्रिक्सहरूको बारेमा आज यहाँ केही ट्रिक्सहरू हामी सिक्न गइरहेका छौँ। अब सर्वप्रथम हामीले यो माइक्रोसफ्ट वर्डको बारेमा हामीले यो वर्ड एमएस वर्ड भन्छौँ यसलाई सर्टकटमा, माइक्रोसफ्ट कम्पनी द्वारा विकसित गरिएको यो वर्ड प्रोसेसर सफ्टवेयर हो। यसमा विभिन्न हामीले फाइलहरू विभिन्न ढाँचामा बनाउन सक्छौँ र त्यसलाई हामी एडिट पनि गर्न सक्छौँ र व्यावसायिक कागजातहरू, विभिन्न पत्रहरू, रिपोर्टहरू हामीले एमएस वर्ड यो माइक्रोसफ्ट वर्डमा चाहिँ गर्ने गर्छौँ। र अब यो माइक्रोसफ्ट वर्ड चाहिँ प्रोसेसर लन्च चाहिँ हाम्रो 1983मा भएको थियो र यसको चाहिँ लन्च गर्ने चाहिँ रिचार्ड र कार्लसले दुईजना मिलेर गरेका थिए र माइक्रोसफ्ट कम्पनीमा चाहिँ उनीहरू 1981मा चाहिँ आबद्ध भएका थिए र 1983मा चाहिँ यो डेभलप भएको थियो यो प्रोसेसर। अब युज अफ एमएस वर्ड हामीले सामान्यतया अब युज अब यहाँहरूलाई थाहा भएकै कुरा हो र अब के केमा युज हुन्छ एमएस वर्ड भन्ने बारेमा मैले एउटा पोइन्ट चाहिँ दिन खोजेको छु। अब यो एजुकेसन सेक्टरमा पक्कै पनि अब हामी एजुकेसन सेक्टरमै छौँ। अब शिक्षक विद्यार्थीहरूले नोटहरू बनाउनको लागि मुख्यतया नोटहरू अनि त्यसलाई विभिन्न आकारहरू दिएर होइन, अनि त्यसलाई विभिन्न असाइनमेन्टहरू बनाउन र विभिन्न त्यसलाई अनलाइनमा पनि पेस गर्नको लागि यो प्रयोग गर्ने गरेका छन् यो एजुकेसन सेक्टरमा। त्यस्तै अर्को रहेको छ इन वर्क प्लेसमा विभिन्न पत्रहरू, बिलहरू होइन पेस गर्ने, रिपोर्टहरू बनाउने, त्यस्तै लेटर प्याडहरू हामीले अफिसियल रूपमा चाहिँ लेटर प्याडहरू नमुना कागजातहरूमा सजिलै एमएस वर्ड प्रयोग गरेर हामीले बनाउन सक्छौँ। त्यस्तै अर्को रहेको छ क्रिएटिङ एन्ड अपडेटिङ रिज्युम। अब यो हामीले बायोडाटाहरू हामीले बनाउनको लागि आवश्यकता अनुसार त्यसलाई हामीले एडिट पनि गर्न सक्छौँ यसमा एमएस वर्डमा। र अर्को रहेको छ फर अथर्स। अब यसमा विभिन्न लेखकहरूले पुस्तकहरू लेख्न र आफ्नो इच्छा अनुसार त्यसलाई लेआउटहरू दिन र पङ्क्तिबद्धता अनुसार समायोजन गर्न पनि यो प्रयोगमा आउँछ एमएस वर्ड अलि सजिलो भएको कारणले गर्दा। र त्यस्तै अब अन्य अब यो विभिन्न यो एकदम एउटा राम्रो टुलको रूपमा रहेको छ। हामीले यसमा चाहिँ पिडिएफ फाइल भन्छौँ जो हामीले चाहिँ पठाउनको लागि मेलहरू पठाउँदा प्रयोग गर्छौँ हामीले। त्यसमा सेभ गर्नको लागि चाहिँ यसमा अप्सन रहेको छ, एकदमै महत्त्वपूर्ण अप्सन, यसलाई चाहिँ हामीले चलाउने गरिरहेका छौँ। र अब आजको हामीले अलि ढिलो नगरिकन मैले अब विषयवस्तुतिरै यहाँहरूलाई लगेर गएँ। यो टेबल अफ कन्टेन्टमा आज हामी के गर्छौँ भन्ने बारेमा चाहिँ यहाँहरूलाई म सुरुमा चाहिँ एउटा सानो यो देखाउन गइरहेको छु। सुरुमा चाहिँ अब हामीले यो प्याराग्राफ ट्रिक्स सिक्छौँ। अब प्याराग्राफ ट्रिक्स नर्मल्ली कुनै पनि प्याराग्राफलाई हामीले सिलेक्ट गर्छौँ, माउसले क्लिक गरेर सिलेक्ट गर्ने गरिरहेका हुन्छौँ र त्यसलाई हामीले ट्रिक्सको रूपमा चाहिँ यो कुनै प्याराग्राफमा हामीले तिनचोटि क्लिक गऱ्यौँ भने त्यो चाहिँ प्याराग्राफ सिलेक्ट हुने हुन्छ। यसलाई हामी अहिले प्र्याक्टिकल्ली रूपमा चाहिँ हेर्छौँ। अनि अर्को रहेको छ चेन्ज केस। अब यो चेन्ज केस पनि यहाँहरूले गरिरहेकै कुरा हो। अल्फाबेटिकल यो सरी क्यापिटल र स्मल लेटर हामी चेन्ज केस गर्छौँ र यसमा क्यापिटल स्मल लेटर बनाउनको लागि हामीले सर्टकट चाहिँ सिफ्ट प्लस F3 click गऱ्यो भने हामीले सर्टकट को रूपमा यसलाई प्रयोग गर्न सक्छौँ। अब त्यस्तै अर्को रहेको छ डिलिट वर्ड एट वान्स।
अब एकै पटकमा वर्डलाई चाहिँ हामीले डिलिट, जस्तै हामीले नर्मल्ली ब्याक स्पेस प्रयोग गरेर हामीले वर्डलाई चाहिँ काट्ने, डिलिट गर्ने गरिरहेछौँ। त्यसलाई चाहिँ अब एउटा वर्डलाई हामीले एकैचोटि डिलिट गर्नको लागि कन्ट्रोल प्लस ब्याक स्पेस click गर्यो भने त्यो एकै पटकमा डिलिट वर्ड चाहिँ डिलिट हुने हुन्छ। त्यस्तै अर्को रहेको छ सेन्टेन्स ट्रिक। अब यो एउटा यसमा चाहिँ एउटा सेन्टेन्सलाई क्लिक गर्नको लागि हामीले कन्ट्रोल प्लस क्लिक गर्यो भने एउटा सेन्टेन्स क्लिक हुने हुन्छ। त्यस्तै अर्को रहेछ लाइन ट्रिक। अब विभिन्न हामीले लाइनहरू यो सेपहरूमा गएर लाइनहरू तान्ने, त्यसलाई विभिन्न ढाँचाहरूमा चाहिँ सेपमै गएर लाइनको ढाँचाहरू परिवर्तन गर्ने गर्छौँ र त्यसमा विभिन्न अब हामीलाई अफिसियल चाहिने लाइनहरू यो विभिन्न ट्रिकमा चाहिँ हामी यसलाई पनि कसरी ल्याउँछौँ भन्ने बारेमा गर्छौँ। त्यस्तै अर्को रहेको छ अफिसियल सिम्बलहरू। अब नर्मल्ली हामीले दुई चारवटा सिम्बलहरू हामीले उता इन्सर्टमा गएर सिम्बलमा गएर ल्याउने गर्छौँ, विभिन्न फर्मेट फन्टहरूमा हुन्छ। त्यसलाई चाहिँ हामी केही सिम्बलहरू हामीले सूत्रको रूपमा हामीले त्यसलाई पनि प्रयोग गर्न सक्छौँ अफिसियल चाहिने। त्यस्तै अब ग्रो एन्ड सिङ्क भन्छ। अब यो ग्रो एन्ड सिङ्कको बारेमा पनि हामीले यसमा यो कसरी फन्टको साइज बढाउने, कसरी घटाउने भन्ने बारेमा सर्टकट की चाहिँ के रहेको छ भन्ने बारेमा पनि गर्छौँ। त्यस्तै सर्टकट टु क्रिएट टेबल, अब क्रिएट टेबल हामीले कसरी बनाउन सक्छौँ सर्टकट रूपमा त्यसको बारेमा पनि गर्छौँ। र त्यस्तै यो सबै पेजहरूमा टेबल बनाइसकेपछि हेडिङ चाहिँ सबै पेजमा सो गर्नुको लागि पनि हामीले यसमा चाहिँ कसरी गर्ने, सर्टकट के छ भन्ने बारेमा यसको बारेमा पनि गर्छौँ। त्यसपछि अर्को रहेको छ राइटिङ फर्मेट। अब कुन फर्मेटमा हामीले काम गर्दाखेरि एकुरेसी आउँछ, कुन फर्मेटमा काम गर्दाखेरि प्रपर फर्मेट आउँछ, यसको बारेमा पनि हामी अलिकता गर्छौँ। त्यसपछि अर्को रहेको छ नम्बर ट्रिक। अब नम्बर ट्रिक नम्बरिङमा गयो, बुलेट चाहिँ नम्बरिङमा चाहिँ नम्बर ट्रिक भन्ने हुन्छ। त्यहाँ नम्बरमा चाहिँ हामीले नर्मल्ली माउस लगेर क्लिक गरेर नम्बरहरू ल्याउँछौँ। त्यस्तै अब सर्टकट अब हामीले कसरी ल्याउने भन्ने बारेमा पनि यसको बारेमा पनि गर्छौँ। त्यस्तै एमएस वर्ड क्यालकुलेटर, अब हामीले मुख्यतः अब क्यालकुलेटर प्रयोग गरेर सर्चमा गएर क्यालकुलेटरबाटै कति यसलाई चाहिँ हिसाब गर्नुको लागि हामी क्यालकुलेटर प्रयोग गर्छौँ। अब एक्सेलमा भए त हामी एक्सेलको सेलमै हामी हिसाबहरू गर्थ्यौँ भनेपछि अब एमएस वर्डमा त्यसरी गर्ने गरेको छौँ। तर एमएस वर्डमा पनि एउटा फेसिलिटी दिएको छ सर्टकटमा, हामी त्यसलाई पनि गर्न सक्छौँ। अर्को रहेको छ कस्टमाइज रिबन। अब रिबनलाई चाहिँ हामीले हाइट र त्यहाँ देखाउनको लागि कसरी हामी यो प्रयोग गर्ने यसको बारेमा पनि गर्छौँ। त्यसपछि रिमुभ अनवान्टेड स्पेसहरू, जो स्पेसहरू आइरहेको हुन्छ अनवान्टेड स्पेसहरू, त्यसलाई हामीले कसरी रिमुभ गर्ने भन्ने बारेमा यसको बारेमा पनि गर्छौँ। त्यस्तै अटो करेक्ट अप्सन, अब अटो करेक्ट अप्सनमा हामीले सर्ट फर्ममा कुनै जस्तै हामीले कुनै फुल फर्म टाइप गरिरहनु पर्छ बेला बेलामा, त्यसको हामी सर्ट फर्ममा बनाउँछौँ र त्यो सर्ट फर्ममा टाइप गरिसकेपछि हामीले फुल फर्म अटोमेटिक आउने हुन्छ, त्यसको बारेमा पनि गर्छौँ। र अर्को क्लिन कन्टेन्ट भन्छ। अब यो विभिन्न हामी इन्टरनेटहरूबाट डाउनलोड गर्छौँ कन्टेन्टहरू, अब त्यसमा हाम्रो विभिन्न फर्मेटमा रहेको हुन्छ, एउटै खाले फर्मेट हामीले बनाउनुको लागि अनि सर्टकट की रहेको छ कन्ट्रोल प्लस स्पेस, र यसको पनि प्रयोग कसरी गर्ने र त्यसलाई चाहिँ क्लिन कन्टेन्ट कसरी पाउँछौँ त्यसको बारेमा गर्छौँ। र अर्को रहेको छ क्विक पार्ट, जस्तै हामीले धेरै प्रयोग गरिरहने हुन्छौँ, हामी धेरै प्रयोगमा आइरहेको यो क्विक पार्ट्स। अब यो क्विक पार्ट्समा चाहिँ अब हामीले जस्तै कुनै सिग्नेचर, जस्तै कार्यालय प्रमुखको सिग्नेचर हुन्छ अनि त्यो अनि प्लस तल कार्यालय प्रमुखको नामहरू हुन्छ, त्यो हामीलाई प्रत्येक दिन चाहिँ चाहिरहने हुन्छ र त्यसलाई हामीले कसरी एउटा सिम्बल दिएर त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने बारेमा यसको बारेमा पनि गर्छौँ। र त्यसपछि क्रिएट पासपोर्ट, हामीले कुनै अब अफिसियल डकुमेन्टहरू अर्को ठाउँमा पठाउनको लागि पासपोर्ट र अर्कोले नहेरोस् त्यो भन्नको लागि हामीले पासपोर्ट चाहिँ क्रिएट गरेर पठाउँछौँ। र यति गरिसकेपछि अब हामी यसलाई प्र्याक्टिकल्ली कसरी गर्ने भन्ने बारेमा अब यहाँहरूलाई चाहिँ म प्र्याक्टिकल्ली चाहिँ देखाउन गइरहेको छु।
माइक्रोसफ्ट वर्ड अब यहाँहरूले चलाइरहनु भएको अब कसरी खोल्ने र कहाँबाट ल्याउने भन्ने बारेमा त यहाँहरूलाई मैले भन्न नै पर्दैन, किनकि यो हामी सबैले चलाइरहेकै वर्ड हो। र यसमा अब मैले सुरुमा भनेको थिएँ यहाँहरूलाई प्याराग्राफ ट्रिक्स। अब यो प्याराग्राफलाई हामीले नर्मल्ली सिलेक्ट गर्दाखेरि यदि हामीले कन्ट्रोल ए गर्छौँ भने अल सिलेक्ट हुन्छ, कन्ट्रोल एले त अल सिलेक्ट भइरहेछ। अनि अब एउटा प्याराग्राफलाई सिलेक्ट गर्दाखेरि हामी सबैले गरिरहने भनेको एउटा यसरी हामी माउस यहाँ यो क्लिक गर्छौँ सुरुमा फर्स्टमा, र यता माउसलाई सार्दै सार्दै आउँछौँ, यसरी चाहिँ प्याराग्राफलाई सिलेक्ट गर्ने गरिरहेछौँ, जहाँसम्म सिलेक्ट गर्छौँ यसरी सिलेक्ट हुन्छ। र अब हामीले यसलाई प्याराग्राफ पुरै जस्तै यहाँदेखि यहाँसम्म हाम्रो एउटा प्याराग्राफ छ भनेपछि अब यहाँनिर जुनमा जहाँनिर पनि बिचमा आएर हामीले 1 2 3 यसरी हामीले 1 2 3 गरेर क्लिक गरिदियो भने यो एउटा प्याराग्राफ के हुन्छ त सिलेक्ट हुने हुन्छ। अब यसलाई हामीले यसरी पनि सिलेक्ट त गर्न सकियो, तर अब हामीले यसरी टाइम यसरी गर्दाखेरि अलिक ढिलो हुन्छ र हामीले 1 2 3 गर्दाखेरि यसरी छिटो हुन्छ। त्यही भएर हामीले यो ट्रिक अपनायौँ भनेपछि हाम्रो काममा अलिक छिटो र सहज चाहिँ हुन सक्छ। र अब अर्को रहेको थियो चेन्ज केस, 2 नम्बरमा चेन्ज केस रहेको थियो। अब यो चेन्ज केस भनेको यहाँहरूले प्रयोग गरिरहनु भएको जस्तै अब हामीले नर्मल्ली यसरी सिलेक्ट गर्छौँ, कुनै पनि प्याराग्राफलाई मैले सिलेक्ट गरेँ, अब यो सबैलाई क्यापिटल लेटर बनाउनु पर्यो भनेपछि हामीले गर्ने भनेको यहाँ चेन्ज केस भन्नेमा हामी जान्छौँ। त्यसपछि यता माथितिर अनि अप्पर केसमा हामीले क्लिक गऱ्यो भने सबै क्यापिटल लेटर हुन्छ र त्यस्तै हामीले लोवर केसमा गऱ्यो भने स्मल लेटर हुन्छ। अब यसको सर्टकट की पनि रहेको छ, जस्तै हामीले यसलाई पहिला यो प्याराग्राफलाई मैले सबैलाई गराउनु छ भनेपछि सिलेक्ट गरेँ, अनि सिलेक्ट गरिसकेपछि अब मैले यहाँनिर सिफ्ट प्लस F3, shift र तपाईँले F3 यहाँ दाब्नुभयो भने यो सबै के हुन्छ त क्यापिटल लेटर हुन्छ। त्यस्तै अब फेरि त्यही सिफ्ट र F3 लाई क्लिक गर्नुभयो भने फेरि स्मल लेटर हुनेछ। अब यो भनेको यसरी गर्दाखेरि यहाँहरूलाई अलि छिटो चाहिँ हुने हुन्छ। अब हामीले के गर्यौँ त भन्दा यसरी सिलेक्ट गऱ्यौँ, त्यसपछि shift F3 small letter, shift F3 गर्दाखेरि क्यापिटल लेटर, यो सिफ्ट र F3 यहाँहरूले नोट पनि गर्न सक्नुहुन्छ त्यसलाई। र अब हाम्रो 3 नम्बरमा हामीले के गरेका थियौँ भन्दा डिलिट वर्ड एट वन्स भनेपछि अब यहाँहरूले जस्तै यो यहाँनिर मैले यो फ्याकल्टिज भन्ने चाहिँ वर्ड छ एउटा, अब यो वर्डलाई हामीले नर्मल्ली डिलिट गर्ने भनेको यहाँ हामीले यसको लास्टमा क्लिक गर्छौँ, त्यसपछि यसरी ब्याक स्पेस हामीले क्लिक गर्दै जान्छौँ। अब त्यो जतिवटा वर्ड हो यसरी हामीले क्लिक गर्छौँ र त्यो डिलिट पनि हुन्छ। तर हामीले त्यसलाई एकै पटकमा क्लिक गरेर डिलिट गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दा यसरी पछाडितिर हामीले त्यसको त्यहाँ कर्सर क्लिक गर्छौँ, त्यसपछि हामीले कन्ट्रोल प्लस ब्याक स्पेस एउटा औँलाले कन्ट्रोल थिच्छौँ अनि त्यसपछि हामीले ब्याक स्पेस थिचिदिन्छौँ र एकै पटकमा त्यो डिलिट हुन्छ वर्ड। यसरी हामीले गर्दाखेरि के हुन्छ भन्दा छिटो हुन्छ। अब जस्तै हामीले फ्याकल्टिजमा गएर हामीले लगभग 6 7 7 8वटा कति पटक थियो, अनि त्यहाँ हामीले यसलाई क्लिक यसरी ब्याक स्पेस त्यति पटक क्लिक क्लिक गर्दै जानु पर्थ्यो। अब हामीले के भयो त कन्ट्रोल प्लस ब्याक स्पेस गर्दाखेरि एकै पटकमा त्यो वर्ड डिलिट हुने हुन्छ। यसको चाहिँ सूत्र सर्टकट की रहेको छ कन्ट्रोल प्लस ब्याक स्पेस। र अब हाम्रो सेन्टेन्स ट्रिक हुन्छ। अब सेन्टेन्स ट्रिकमा अब एउटा सेन्टेन्स सिलेक्ट गर्नको लागि कसरी गर्ने त भन्दाखेरि जस्तै हामीले अघि त हामीले क्लिक जस्तै तिनचोटि क्लिक गरेपछि हामीले यो सिलेक्ट हुन्छ हाम्रो प्याराग्राफ भनेको थियौँ। अब सेन्टेन्स एउटा क्लिक जस्तै फ्याकल्टिजलाई नै मैले क्लिक सिलेक्ट गर्न खोजेँ भने कन्ट्रोल थिचेर यसरी हामीले एकचोटिमा यो पुरै सेन्टेन्स चाहिँ सिलेक्ट हुने भयो। जस्तै अब यहाँदेखि यहाँसम्म, जस्तै यहाँदेखि यसको पोइन्ट यो फुल स्टप यहाँसम्म छ, अब यहाँदेखि यसको यो सेन्टेन्स भयो। अब यहाँदेखि हामीले कन्ट्रोल थिच्छौँ अनि योनिर जहाँनिर आएर पनि हामीले यसको यो सेन्टेन्सको भागमा जहाँनिर आएर पनि एकचोटि क्लिक गरिदिने भने त्यो के हुन्छ त भन्दा पुरै सेन्टेन्स हाम्रो क्लिक चाहिँ हुने गर्छ। अब त्यसपछि अब यो लाइन ट्रिकहरू रहेको छ। अब लाइन ट्रिकमा यहाँहरूले जस्तै अब नर्मल्ली हामी लाइनहरू यसरी ल्याउने गर्छौँ। इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ। सेपमा गएर जस्तै यो लाइन मैले यहाँ कोरेँ अनि यो लाइनलाई अब मैले डिजाइन दिन पऱ्यो भने डबल क्लिक गरेँ अनि सेप आउटलाइनमा गएँ।
र वेटहरू अब हाम्रो यसको कति वेट दिने, अनि त्यसपछि यो यसरी यहाँ डिजाइनहरू छ, अब कुन चाहिँ डिजाइन हामीले यहाँ दिने यसको हो, यसरी हामीले लाइनहरू ल्याउने गरेका छौँ। अब केही लाइनहरूको अब ट्रिकको लागि अब हामीले जस्तै अब हामीले एउटा सिफ्टसँगै मैले ह्यास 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 सिफ्टसँग ह्यास हाने र तिनचोटि सिफ्टसँग ह्यास हाने अनि त्यसपछि इन्टर हानिदिएँ। अब यसरी के भयो त भन्दाखेरि यो एउटा मोटो खाले लाइन यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी अब मैले तिनचोटि यो माइनस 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 प्लसको साइडको लेफ्ट साइडको माइनस माइनस गरेँ, त्यसपछि के भयो त एउटा पातलो खाले लाइन आयो। त्यस्तै equal to equal to equal to यहाँहरूले तिनचोटि टाइप गर्नुहुन्छ अनि इन्टर हान्नुहुन्छ, यो दुईटा लाइन यहाँहरूले पाउनुहुन्छ। त्यस्तै अघि मैले ह्यासको कुरा गरेँ, ह्यास पनि आयो। त्यस्तै अब सिफ्टसँग यो अब 8 नम्बर भनेको स्टार हो, स्टारलाई तिनचोटि यहाँहरूले टाइप गर्नुहुन्छ र इन्टर हान्नुहुन्छ। हो यो खाले यहाँ लाइनहरू यहाँहरूले सर्टकटमा पाउन सक्नुहुन्छ। त्यस्तै अब यो 1 नम्बरको यता लेफ्ट साइडमा यो साइन छ अनि यसलाई पनि यहाँहरूले तिनचोटि टाइप गरिसकेपछि इन्टर क्लिक गरेपछि यो खालको यहाँहरूले लाइनहरू पाउनुहुन्छ। र अब यसपछि यो त भयो लाइनहरू, अब यहाँ धेरै अरू खाले लाइनहरू पनि छ। अब यहाँ मैले अहिले सर्टकटमा यहाँहरूलाई यो खाले आउँछ भनेर चाहिँ देखाएँ यहाँहरूलाई। यसको लागि प्रयोग गर्नको लागि यहाँहरूले यो माइनसलाई प्रयोग गर्न सक्नुहुन्छ। माइनस तिनचोटि टाइप गर्नुहोस्, पातलो खाले आउँछ। त्यस्तै इक्वल टु हान्नुहोस्, त्यस्तै यो दुईटा खाले आउँछ। त्यस्तै सिफ्टसँग ह्यासलाई तिनचोटि टाइप गर्नुहोस् र इन्टर हान्नुहोस् र त्यसपछि स्टार 1 2 3 इन्टर। त्यस्तै यो लेफ्ट साइडमा यो 1 को यता लेफ्ट साइडमा छ यो साइन, यसलाई इन्टर हान्नुहोस्। भनेपछि यो साइनहरू हामीले लाइनहरूमा प्रयोग गर्न सक्छौँ। अब विभिन्न सिम्बलहरू हामीले नर्मल्ली इन्सर्टमा गएर यो फेसिलिटी हामीले यो सिम्बल भन्ने यहाँ पनि पाउँछौँ र मोर सिम्बलमा गएर फन्ट अनुसार हामीले यहाँबाट जस्तै कुनै सिम्बल हामीलाई चाहियो भने यहाँबाट पनि ल्याउन सक्छौँ। सिम्बल त यहाँ पनि हुन्छ, यसरी पनि हामीले ल्याउँछौँ यहाँ विभिन्न सिम्बलहरू। तर हामीले केही सर्टकट सिम्बलहरू यहाँ हामी सर्टकट युज पनि गर्न सक्छौँ। त्यसको लागि सर्टकट रहेको छ। जस्तै अब हामीले यसको लागि के गर्छौँ भन्दाखेरि अल्ट चाहिँ यहाँहरूले क्लिक गर्नुपर्ने हुन्छ। अल्ट 2713, त्यस्तै अल्ट र एक्स। अब 27, जस्तै मैले अहिले के गरेँ भन्दा 2713 यो एउटा सूत्र जस्तै मान्नुहोस् यहाँहरू। 2713 के भयो त यो टिक मार्कको लागि, अनि अल्ट र एक्सलाई सँगै हानिदिनुहोस्, यो टिक चिन्ह चाहिँ ठ्याक्कै आउँछ। यो बढी अब प्रायः जसो हाम्रो अफिसियल युजमा चाहिँ यो बढी युज हुन्छ। त्यस्तै अब क्रस इन्टुको लागि यहाँहरूले 2717 2717 त्यस्तै अल्ट र एक्स हान्नुहोस्, यो इन्टु यहाँहरूले पाउनुहुन्छ। त्यस्तै विभिन्न अरू पनि रहेको छ, जस्तै 5350 5350 अल्ट र एक्स, यस्तो स्वस्तिकको चिन्ह पाउनुहुन्छ यहाँहरूले। त्यस्तै 2709 अल्ट एक्स हान्नुहोस्, यस्तो यो मेलको चिठीको यो मेलको चिन्ह पाउनुहुन्छ। त्यस्तै 260E 260E alt x यस्तो टेलिफोनको चिन्ह पाउनुहुन्छ। त्यस्तै 2602 अल्ट एक्स यस्तो छाताको चिन्हहरू। अब यो विभिन्न साइनहरू यहाँहरूले प्रयोग त अब यहाँबाट पनि गर्न सक्नुहुन्छ, तर अब यो के भयो त यसरी यहाँहरूले गर्दाखेरि छिटो हुन्छ, यसले चाहिँ यहाँहरूको कामहरू छिटो हुने गर्दछ। र त्यस्तै अब कहिलेकाहीँ यो सिम्बलहरू, अब एउटा कुरा चाहिँ यहाँनिर मैले भन्नुपर्ने यहाँहरूलाई, जस्तै यो सिम्बलहरू आएन भनेपछि कसैकोमा आएन भने हामीले कहाँ जानुपर्छ भन्दा यो फाइलमा गएर अप्सन हुन्छ, यहाँ अप्सनभित्र प्रुफिङ भन्ने हुन्छ, यो प्रुफिङभित्र अटो करेक्ट अप्सन भन्ने हुन्छ। यो अटो करेक्ट अप्सनभित्र अटो फर्मेट, यो auto format as you type, auto format as you टाइपमा जस्तै यहाँहरूको मैले अघि बोर्डर लाइनहरू थियो, त्यो बोर्डर लाइनहरू यदि मेरोमा यो क्लिक बोर्डर लाइनमा यो क्लिक भएको टिक लागेको थिएन भने मेरोमा चाहिँ त्यो बोर्डर लाइनहरू आउँथेन। त्यही भएर हामीले चाहिँ यहाँबाट के गर्नु पर्यो त भन्दा यो फाइलमा जानु पर्यो, त्यस्तै अप्सनमा जानु पर्यो र प्रुफिङमा गएर यो अटो करेक्ट अप्सनभित्र यो auto correct auto format as you type भित्र यो बोर्डर लाइनमा हामीले यो टिक लगाएर ओके गरिदिएपछि अनि यो लाइनहरू हाम्रो यहाँ आउने गर्दछ। यसरी अब हामीले यो लाइन र सिम्बलको बारेमा गऱ्यौँ। अब यो यसको अब यो त ग्रो एन्ड सिङ्क भने त अब यो त यहाँहरूले गरेकै कुराहरू हो। अब यसरी यहाँहरूले नर्मल्ली फर्मेट फन्ट साइज बढाउनु पर्यो भनेपछि यो होमभित्र यसरी यहाँबाट पनि बढाउन सक्नुहुन्छ यसरी डाइरेक्ट। र त्यस्तै यहाँ ठुलो ए छ, एउटा सानो ए छ, यसलाई क्लिक गर्दै जानुभयो भने यसरी पनि गर्नुहुन्छ। र अब किबोर्डबाट भनेको सबभन्दा सजिलो, किबोर्डबाट र छिटो हुने। पहिला हामी यसलाई के गर्छौँ, सिलेक्ट गर्छौँ। सिलेक्ट गरिसकेपछि कन्ट्रोल र यता राइट साइडको मोजोला कोष्ठ हुन्छ, यो राइट साइडको मोजोला कोष्ठले बढ्ने काम गर्छ। यसरी कन्ट्रोल चाहिँ मैले थिचिरहेको छु अनि मोजोला कोष्ठलाई क्लिक गर्दै गइरहेको छु, बढिरहेछ। र त्यस्तै लेफ्ट साइडको मोजोला कोष्ठ छ, त्यसले चाहिँ के गरिरहेछ, घटिरहेछ। यसरी चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ, सर्टकटमा चाहिँ यो किबोर्डको यो प्रयोग गरेर बढाउने र घटाउने काम गर्न सक्नुहुन्छ। अब हामीले यो टेबल सर्टकटमा अब टेबललाई हामीले क्रिएट, टेबल त अब नर्मल्ली हामीले सबैले बनाइरहेकै कुरा हो। त्यसरी यहाँ टेबलमा जान्छौँ, यसरी हामीले कति कोलम कति रो चाहिन्छ यसरी पनि बनाउन सक्छौँ, यसरी क्रिएट गर्न सक्छौँ। र अब अर्को हामीले सर्टकटमा बनाउने भनेको यो जस्तै मैले यहाँ प्लस गरेँ, ट्याब हाने, प्लस गरेँ, ट्याब हाने, प्लस ट्याब, प्लस ट्याब हाने, अनि प्लस, अनि यसरी इन्टर हानिदिएँ। अब यहाँ कतिवटा बन्यो त, मैले 5वटा प्लस हाने पनि यो 4वटा, एउटा चाहिँ लिँदैन, अनि 4वटा चाहिँ के बन्यो यसरी कोलम र कोलम बन्यो। अब रो बनाउनको लागि त यहाँहरूले सर्टकटमा रोको लागि त ट्याब यसरी ट्याब क्लिक गर्दै जानुभयो भने, यसरी ट्याब क्लिक गर्दै गयो भने तल तल अटोमेटिक बन्दै जान्छ, यसरी सर्टकटमा बन्छ। र अब यसको लागि पनि यहाँहरूले सर्टकट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि यसरी प्लस ट्याब हान्दै जानुहोस्, कति टाढा चाहिन्छ यसरी, अनि प्लस फेरि यसरी ट्याब हान्दै जानुहोस्, अनि त्यसपछि इन्टर हानिदिनुहोस्। यसरी यहाँहरूको सर्टकटमा यहाँ माउस लगेर यहाँ नगइकन हामीले यो किबोर्डबाटै यहाँहरूले के गर्न सक्नुहुन्छ, टेबल चाहिँ बनाउन सक्नुहुन्छ। अब यहाँहरूलाई मैले यो टेबलभित्र जस्तै हेडिङको चाहिँ टेबलभित्रै सबै कुराहरू जस्तै माथिकोमा आएको सेकेन्ड पेजमा पनि आउनु पर्यो भन्नको लागि चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा, जस्तै मैले एउटा यहाँहरूलाई एउटा उदाहरण यहाँ दिएँ। जस्तै यसको हेडिङ यहाँ एउटा हेडिङ छ, अब यसलाई म एउटा अलिकता हेडिङ बुझ्नको लागि म एउटा अलिकता हाइलाइट पनि गरिदिन्छु, कलर यो हाइलाइट भयो। अब यो खाले हेडिङ तल्लो पेजमा पनि आउनु पर्यो, या अझ 3-4 पेज छ भने तल तल अरू पेजमा पनि आउनु पर्यो भनेपछि हामीले यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो पहिला त हामीले यसलाई सिलेक्ट गर्छौँ यो हेडिङलाई है। हेडिङलाई सिलेक्ट गरिसकेपछि हामी कहाँ जान्छौँ भन्दाखेरि यो माथितिर लेआउट छ लास्टमा, अनि लेआउटभित्र गई जान्छौँ। अनि लेआउटभित्र हाम्रो यो रिपिट यो हेडर भन्ने छ यहाँनिर है, रिपिट हेडर रोज भन्ने छ, यसलाई मैले क्लिक गरेँ। अब यसरी यो क्लिक गर्दाखेरि के भयो त, यो सबैकोमा सबै हेडिङ चाहिँ रिपिट भयो, सबैमा। फेरि अझ यहाँ तल तल जानुभयो, यो भनेपछि तेस्रो पेजमा पनि टेबल आउँछ र यसरी रिपिट हुँदै जान्छ। यसरी हामी के गर्न सक्छौँ, यदि चाहिएन यहाँहरूलाई फेरि चाहिएन भनेपछि हामी त्यही तरिकाबाट यहाँ गएर लेआउटमा गएर यो रिपिट हेडर रोजमा फेरि क्लिक गरिदिन्छौँ, फेरि माथि मात्र आयो। फेरि होइन तपाईँलाई फेरि तल पनि चाहिन्छ भनेपछि फेरि यसलाई सिलेक्ट गर्नुहोस् अनि लेआउटमा गएर यो रिपिट हेडरमा क्लिक गरेपछि फेरि तल्लो पेजमा पनि यहाँहरूको आउने गर्दछ, सबै पेजमा आउँछ। र यसरी यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले राइटिङ फर्मेटको बारेमा कुरा गरेका थियौँ। राइटिङ फर्मेटको जस्तै अब हामी कुनै टाइप गर्छौँ, जस्तै नेम टाइप गरेँ। अब यहाँहरूले जस्तै यो स्पेस स्पेस गरेर यसरी यसरी गर्नुभयो भने के हुन्छ भन्दाखेरि, जस्तै मैले फोन ल अनि यहाँ नेम भनेर मैले राम लेखेँ। अब फेरि स्पेस स्पेस गरेर एड्रेस लेख्दाखेरि यो लेखेँ। अब फेरि अब यो फोन नम्बर लेख्दाखेरि मैले यहाँबाट यसरी लेखेँ। अब यो गर्दाखेरि हाम्रो के हुन्छ भने यसरी काम गर्दाखेरि हाम्रो प्रपर फर्मेटमा चाहिँ आउँदैन। जस्तै यो एड्रेस चाहिँ माथि छ अनि सिलगढी तल रहेको छ।
अब यो प्रपर फर्मेटमा ल्याउनुको एकुरेसी पनि आउँदैन यसको। अब प्रपर फर्मेट र एकुरेसी ल्याउनुको लागि हामीले के गर्नु पर्यो त भन्दा यहाँहरूलाई जस्तै मैले यहाँ सिरियल नम्बर लेखेँ अनि यहाँबाट ट्याब 1 ट्याब 2 ट्याब यसरी थिच्दै जान सक्नुहुन्छ। अनि नेम लेखेँ, एड्रेस लेखेँ र फोन लेखेँ। अब यसरी इन्टर हान्नुहुन्छ। अब यो ठ्याक्कै यो सिरियलले हेर्नुहोस्, सिरियल 1 मा बस्यो। अब मैले दुईटा तिनवटा ट्याब हाने, यसरी फेरि एउटा ट्याब हाने, ठ्याक्कै यो प्रोपर फर्मेटमा बस्यो। अब मैले जतिवटा छ काम गर्नुपर्ने यसरी ठ्याक्कै यो प्रपर फर्मेटमा बस्यो। अब यो सिधा सिधा आउँछ। तपाईँको यो अघि गर्दाखेरि एउटा तल एउटा माथि बसेको थियो। यसरी हामीले के गर्न सक्छौँ भने यो ट्याबलाई युज गरेर राइटिङ फर्मेटलाई चाहिँ हामीले काम गर्दाखेरि चाहिँ यसरी मिलाउन सक्छौँ। यो ट्याबलाई नै स्पेसलाई भन्दा पनि बढी हामीले के गर्नु पर्यो, ट्याबलाई युज गर्नु पर्यो। र स्पेस पनि कहीँ कहीँ काम त लाग्यो होइन, तर यो ट्याबले गर्दाखेरि यहाँहरूको यो राम्रो देखिन्छ यो गरेको डिजाइन, त्यसैले ट्याबलाई चाहिँ थिच्नु होला। र अब अर्को कुरा चाहिँ अब यहाँहरूले जस्तै यो स्केल, अब यो ट्याब थिच्दाखेरि जस्तै यो यहाँहरूले जस्तै यहाँबाट मैले एउटा ट्याब थिचेँ, एउटा ट्याब क्लिक गर्ने बित्तिकै यता नजिकै गयो। अब नजिकलाई मैले हल्का टाढा पनि लग्न सक्छु, यो स्केल छ माथि, अनि स्केल यहाँबाट स्केललाई यतातिर धकले भनेपछि के हुन्छ, यतातिर आउँछ। अब अर्को ट्याब हान्दाखेरि त्यही अनुसारको दूरी त्यहाँबाट भाग्छ। जस्तै हेर्नुहोस्, अब यो एल जस्तो यहाँनिर देखिएको छ स्केलमा, यसलाई चाहिँ सार्ने काम गर्न सक्नुहुन्छ, यसलाई यता उता सार्न सकिन्छ। अनि सबै अब यसरी चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ, आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले अहिले क्लोज गरेँ। र अब अर्को रहेको छ नम्बर ट्रिक। अब नम्बर ट्रिकमा यहाँहरूले जस्तै अब यहाँ जानुहुन्छ, बुलेट्समा बुलेट चाहियो भने बुलेट ल्याउनुहुन्छ, नम्बरिङमा गएर नम्बर यसरी ल्याउन सक्नुहुन्छ। यसमा यहाँहरूले अब जस्तै मैले 1 नम्बरमा लेखेँ, जस्तै सरी पार्ट अफ कम्प्युटर भनेर लेखेँ मैले। त्यस्तै 1 नम्बरमा मैले सिपियु, फेरि 2 अटोमेटिक आयो, मोनिटर, त्यस्तै किबोर्ड लेखेँ। अब यस्तै गरेर सिरियली यहाँहरूले चाहिँ लेख्दै जानुहुन्छ। अब यहाँनिर के हुन्छ भन्दा जस्तै 1 लेखिसकेपछि अब मैले यसको पनि ब्रान्चेसहरू जस्तै 2 नम्बर मोनिटरभित्र के के पर्छ यसको पनि तल लेख्न पर्यो भने यसरी क्लिक गर्छु। अनि त्यसपछि इन्टर हानिसकेपछि एउटा ट्याब हान्छु। अब यो मोनिटरभित्र के पर्छ, ए 2 को ए भएर आयो। यसरी ब्रान्चेसहरू यसरी यहाँहरूले जे लेख्नुहुन्छ यो टाइप गर्नुहोस् अनि फेरि यसरी आउँदै जान्छ यसरी ब्रान्चेसहरू। र यसको पनि ब्रान्चेस फेरि यसको ब्रान्चेसको पनि ब्रान्चेस यहाँहरूले गर्न सक्नुहुन्छ। फेरि एउटा यो तल आइसकेपछि एउटा ट्याब हानिदिनुहोस्, ए बीको आई भएर आयो। हो यसरी यहाँहरूले के गर्नुहुन्छ, यो नम्बरिङहरू चाहिँ ल्याउन सक्नुहुन्छ। र अर्को कुरा वर्डमा यहाँहरूले वर्डमा अर्को ल्याउन यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा जस्तै मैले यहाँ टेबल छ एउटा, यो टेबलमा हामीले एक्सलमा 1 टाइप गरेर त्यसको तल प्लसलाई क्लिक गरेर कन्ट्रोल थिचेर क्लिक गरेर तलसम्म सिरियल नम्बर हाल्छौँ। जस्तै योमा सिरियल नम्बर छैन, अब यसमा सिरियल नम्बर कसरी टाइप गर्ने, हामीले टाइप गर्नु पर्दैन। सर्ट फर्म के हो भन्दा जस्तै पहिला हामी यसलाई सिलेक्ट गर्ने यसरी यहाँसम्म, अब यहाँसम्म हामीले नम्बरिङ हाल्नुपर्ने छ भने यदि तलसम्मै हो भने तलसम्मै हामीले सिलेक्ट गर्नु पर्यो, यहाँसम्म हामीले सिलेक्ट गऱ्यौँ। अनि त्यसपछि त्यही यो माथि नै अघि नै हामीले गरेका थियौँ, नम्बरिङमा गएर हामीले यो नम्बरिङमा क्लिक गरिदिन्छौँ, अटोमेटिक के भयो त यो नम्बरिङ आउँछ। यसरी हामी यो नम्बरिङ पनि हामी यो टेबलमा नम्बरिङ पनि ल्याउन सक्छौँ। यो नम्बरिङको कुरा भयो। अब हामीले अघि क्यालकुलेटरको कुरा गरेका छौँ। क्यालकुलेटर हामीले प्रयोग गर्दाखेरि नर्मल्ली हामीले यहाँ गएर सर्चमा गएर क्यालकुलेटर भनेर हामीले टाइप गर्छौँ। क्यालकुलेटर प्रयोग गर्नु पर्यो भने अनि यो क्यालकुलेटरमा गएर अनि यो आफ्नो हिसाबहरू गरेर अनि यसलाई चाहिँ क्लोज गरिदिन्छौँ। अब हामीले डाइरेक्ट यहीँ पनि हामीले के गर्न सक्छौँ, क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। अब यसको लागि सर्टकट की भनेको के रहेको छ भन्दा Ctrl+F9, अनि Ctrl+F9 click गरिसकेपछि मजला कोष, दुईटा मजला कोषमा त्यहाँ बिचमा आउँछ र त्यहाँ हामीले के गर्नुपर्छ भन्दा इक्वल टु। अब हिसाबको सुरु भइसकेपछि हामीले गर्ने भनेको इक्वल टु हो। अब यो इक्वल टु, अब जस्तै अब यहाँहरूको हिसाब के रहेको छ, जस्तै मानौँ 80 + 90 डिभाइडेड बाई 2, अनि यो गरिसकेपछि अनि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि F9। सुरुमा हामीले सुरु गर्दाखेरि के गर्छौँ त भन्दा सुरु गर्दाखेरि कन्ट्रोल प्लस F9 अनि इक्वल टु हान्छौँ, त्यहाँ जे जे हो हिसाब आफ्नो हिसाब चाहिँ त्यहाँ गर्छौँ। अनि त्यो हिसाब गरिसकेपछि फेरि अब कन्ट्रोल प्लस F9 होइन कि F9 मात्र क्लिक गरिदिन्छौँ अनि हाम्रो के हो त हिसाबको रिजल्ट चाहिँ यहाँ सो हुन्छ। यसरी हामी यो वर्डमा पनि क्यालकुलेटर पनि प्रयोग गर्न सक्छौँ। र अब अर्को रहेको छ कस्टमाइज रिबन। कस्टमाइज रिबन भनेको अब यो माथि देखिरहेको यहाँहरूले देखिरहनु भएको छ, यो भागलाई कस्टमाइज रिबन भन्छ, सरी रिबन भन्छ। अब यसलाई हामी कस्टमाइज कसरी हाइड र अनहाइड गर्ने भन्ने कुरा सर्ट फर्म, जस्तै नर्मल्ली गर्दाखेरि हामीले जस्तै यसको यहाँ देखिरहेछ, अब यो विन्डोज 7 अब कसैले पुरानो चलाइरहनु भएको छ भनेपछि यसको यहाँ यो एरो बटन हुन्छ, यहाँनिर एरो बटनमा क्विक एक्सेस टुलबारको यो एरो बटनमा कस्टमाइज the ribbon भन्ने यहाँनिर टिक लाग्ने हुन्छ। अब यो चाहिँ अलि नयाँ भर्सनको, यो 2019 हो र कसैले 13 10मा पनि यस्तै खाले हुन्छ। र यो यहाँनिर यहाँ देख्न सक्नुहुन्छ रिबन डिस्प्ले अप्सन भन्ने छ, यो एरो जस्तो देखिएको छ। रिबन डिस्प्ले अप्सनमा यहाँले क्लिक गर्नुभयो भने show tabs and command, show tabs अनि अटो हाइड रिबन भन्ने छ, यहाँ गएर पनि यहाँहरूको हुन्छ। अब यसको लागि हाम्रो सर्टकट के रहेको छ भन्दा कन्ट्रोल प्लस F1। यदि यहाँले कन्ट्रोल प्लस F1 click गर्नुभयो भने अब हेर्नुहोस् यहाँ यो अहिले चाहिँ के भएको छ त, सो भइरहेको छैन हाम्रो रिबन। अब सो त हुन्छ, फाइलमा गएर काम गर्न त सक्नुहुन्छ, तर यहाँ फेरि यहाँहरूलाई सो भएन भने अब गाह्रो चाहिँ हुन्छ। अब यसको लागि के गर्नु पर्यो, सो गर्नलाई फेरि कन्ट्रोल प्लस F1, फेरि सो भयो हेर्नुहोस्। अब यो सो यसरी योलाई रिबन भन्छ। अब फेरि यहाँहरूले कन्ट्रोल प्लस चाहिएन भने चाहिँ F1 click गरिदिनुहोस्, हाइड हुन्छ। अनहाइड गर्नुको लागि फेरि कन्ट्रोल प्लस F1 click गर्नुहोस्। यसरी चाहिँ हामी के गर्न सक्छौँ, हाइड र अनहाइड गर्न सक्छौँ। र अब अर्को भनेको एउटा महत्त्वपूर्ण, अब अर्को, अब हामी अलि अन्तिममै आइसकेका छौँ। अब हामीले फन्ट चेन्ज सर्टकटमा हामीले जस्तै काम गर्छौँ, कुनै काम गरिरहेछौँ, यहाँनिर इङ्ग्लिसमा टाइप गर्नु पर्यो। जस्तै मानौँ मैले यहाँ इङ्ग्लिसमा टाइप गरेँ, अब यहाँनिर इङ्ग्लिसपछि नेपालीमा टाइप गर्नु पर्यो। अब कुनै प्रीति फन्ट होला या कुनै खाकी या कान्तिपुर केही होला। जस्तै अब यहाँ मैले टाइप गर्नु पर्यो भने यहाँ गएर चेन्ज गर्छु। अब त्यो गरिरहनु भन्दा हामीले यहाँ सर्टकट चाहिँ हामीले बनाउन सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो रिबन माथि रिबन छ नि, अघि नै मैले कुरा गरिरहेको थिएँ, यो रिबनमा हामीले राइट क्लिक गर्ने अनि यहाँनिर कस्टमाइज क्विक एक्सेस टुलबार भन्ने छ, कस्टमाइज क्विक एक्सेस टुलबार भन्ने छ, यसलाई हामीले क्लिक गर्छौँ। अनि यहाँ क्लिक गरिसकेपछि यो अप्सन आउँछ अनि यहाँ चाहिँ हामीले कस्टमाइज रिबन भन्ने छ। यो कस्टमाइज रिबनभित्र जस्तै हामीले सुरुदेखि नै भने, मैले अहिले यहाँहरू कन्फ्युज हुनुहुन्छ भने फेरि मैले यहाँ यो रिबनमा राइट क्लिक गरेँ अनि फर्स्टमा कस्टमाइज क्विक एक्सेस टुलबार भन्ने आउँछ, त्यसपछि कस्टमाइज रिबन, यो कस्टमाइज रिबनको तलमुनितिर किबोर्ड सर्टकटमा कस्टमाइज भन्ने छ। अब यहाँ हामीले क्याटेगोरीमा चाहिँ के छान्नु पर्यो भन्दा फन्ट छान्नु पर्यो, कुन फन्ट हो होइन। एफ हान्ने बित्तिकै यहाँहरूले एफ फन्ट आउँछ अनि यतातिर फन्ट्सहरू देखि सो हुन्छ यता राइट साइडतिर। लेफ्ट साइडतिर हामीले एफ क्लिक गर्ने बित्तिकै फन्ट्स भन्ने देखिन्छ अनि यतातिर सो हुन्छ फन्ट। अब यो हामीले फन्टमा क्लिक गरेर फन्टमा क्लिक गऱ्यौँ। जस्तै मैले कुन कुन फन्टलाई सर्टकट बनाउने, जस्तै मैले अहिलेको लागि प्रीति बनाउने हो भने मैले यहाँ पी टाइप गरेँ, अब पीको लाइनमा गयो। अब मैले यहाँ प्रीति फन्ट मैले यहाँ सिलेक्ट गर्छु, जस्तै प्रीति भनेर क्लिक गरेँ। अब यो प्रीतिलाई सिलेक्ट गरिसकेपछि प्रेस न्यू सर्टकट की भने अब यसको म सर्टकट की के बनाउँछु भन्दा जे बनाउँदा पनि हुन्छ हुन त, अब तपाईँहरूले जुन अलिक कम युज हुन्छ त्यसलाई बनाउन पनि सक्नुहुन्छ। जस्तै मैले अहिलेको लागि कन्ट्रोल प्लस क्यू, कन्ट्रोल र क्यूलाई सँगै क्लिक थिचेँ र त्यसपछि यो कन्ट्रोल प्लस क्यू चाहिँ आयो।
अब यो क्यू चाहिँ अलिक कमै युज हुने हुनाले मैले यो कन्ट्रोल प्लस क्यू क्लिक गरेको। अनि यसलाई के गर्नु पर्यो भन्दा असाइन गर्नु पर्यो। यता लेफ्ट साइडतिर हेर्नु होला असाइन भन्ने छ। अनि असाइन भइसकेपछि यो असाइन भयो, पृथ्वीमा चाहिँ असाइन भइसकेपछि अब अर्को कुन फन्टलाई बनाउने त? जस्तै मैले टाइम्स न्यू रोमन, अब मैले इङ्ग्लिस फन्टमा टाइम्स न्यू रोमन चाहिँ युज गर्छु। अब यो टाइम्स न्यू रोमन कहाँ छ, मैले यहाँ यतातिर पहिला चाहिँ हेर्नु पर्यो। ल यहाँ छ। अनि यो टाइम्स न्यू रोमनलाई मैले अब अघि चाहिँ कन्ट्रोल क्यू भनेर मैले बनाएको थिएँ पृथ्वीको लागि। अब यसको लागि मैले अल्ट प्लस क्यू बनाउँछु। यो अल्ट प्लस क्यू दिएँ अनि त्यसपछि यता असाइन गरेँ। अब असाइन गरिसकेपछि मैले यसलाई के गर्छु, क्लोज गरिदिन्छु। अब त्यसपछि हेर्नुहोस् है, अब यहाँनिर अब मैले ल म यता फन्ट चेन्ज गर्दैन, यता गएर फन्ट चेन्ज गर्दैन। अब मैले पृथ्वीको लागि मैले कुन फन्ट गरेको थिएँ त भन्दा कन्ट्रोल प्लस क्यू। अब मैले कन्ट्रोल प्लस क्यू गरेँ, यता पृथ्वी फन्ट चेन्ज भइसक्यो। हेर्नुहोस् पृथ्वी फन्ट चेन्ज भयो। अब मैले यहाँ टाइप गरेँ, पृथ्वीमा टाइप गरेँ। अनि त्यसपछि अब मैले फेरि इङ्ग्लिसमा टाइम्स न्यू रोमनमा टाइप गर्नु पर्यो भनेपछि अब मैले टाइम्स न्यू रोमनको लागि के सर्टकट की बनाएको थिएँ भन्दा अल्ट प्लस क्यू। अब मैले यहाँ किबोर्डमा अल्ट प्लस क्यू क्लिक गर्ने बित्तिकै यतातिर के भयो त, इङ्ग्लिसमा टाइप हुने भयो। हो यसरी हामी के गर्न सक्छौँ, धेरै युज भइरहने फन्ट, हामीले प्रयोग गर्ने फन्टहरूलाई सर्टकटमा बनाउन सक्छौँ। र यसरी सर्टकट बनाउँदाखेरि यहाँहरूको काम गर्ने गराइमा चाहिँ के हुन्छ त, यो सजिलो चाहिँ बनाउँछ यसले। यसरी चाहिँ क्लिक गरेर बनाउन सक्नुहुन्छ। र अब हामीले रिमुभ अनवान्टेड स्पेस भनेका थियौँ हामीले। अब त्यसको लागि मैले यहाँ एउटा अनवान्टेड स्पेसको लागि एउटा लिएको छु, रिमुभ अनवान्टेड स्पेस। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, अब यो प्याराग्राफमा अनवान्टेड स्पेसहरू रहेको छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि स्पेस छ, यहाँ पनि स्पेस छ। जस्तै एक दुईवटा अरू स्पेस पनि यहाँले गर्न सक्नुहुन्छ यसरी स्पेसहरू। अब यो अनवान्टेड स्पेसलाई हटाउनको लागि यहाँले पहिला त यसलाई के गर्नु पर्यो, सिलेक्ट गरेँ मैले। अनि सिलेक्ट गरिसकेपछि अब यसको सर्टकट की भनेको कन्ट्रोल एच पनि गर्न सक्नुहुन्छ, न त यो रिप्लेस भन्नेमा गएर यहाँहरूले यहाँ पनि जान सक्नुहुन्छ। मैले अहिलेको लागि ल कन्ट्रोल प्लस एच, कन्ट्रोल एच गरेँ। अनि त्यसपछि यो फाइन्ड what भन्नेमा चाहिँ अब यहाँहरूले के गर्नुपर्छ, सिफ्ट र यो कोष्ठ सुरु गरेँ मैले, अनि एउटा स्पेस, अनि फेरि कोष्ठ बन्द गरेँ, त्यसपछि फेरि एउटा स्पेस, अनि फेरि मजोला कोष्ठ सुरु गरेँ, अनि त्यसपछि टु, अनि कमा, अनि त्यसपछि एउटा मजोला कोष्ठ फेरि टाइप गरेँ। अब रिप्लेस विथमा चाहिँ यहाँहरूले एउटा स्पेस मात्र क्लिक गरिदिने, तल स्पेस छ त्यसलाई स्पेस बटनलाई मैले क्लिक गरेँ। त्यसपछि तल मोरमा आइसकेपछि युज यो व्हाइट कार्ड्स भन्ने छ, यसमा चाहिँ टिक लगाइदिने। यहाँहरूले टिक लगाइदिएपछि यहाँहरूले के गर्न सक्नुहुन्छ, अनि यो रिप्लेस अल गरिदिने। अनि त्यसपछि यसले चाहिँ 8वटा ठाउँमा भेटायो त्यस्तो, अनि एस गरिदिनुहोस्, ओके। अब हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् अघिको यो अनवान्टेड स्पेसहरू के भयो त, सबै मिलेर आयो। यसरी चाहिँ के गर्न सक्नुहुन्छ, एकैचोटि यहाँहरूले त्यसरी ब्याक स्पेस हान्दा हान्दै मिलाउन पनि सक्नुहुन्छ। अब यसले के गर्यो भन्दाखेरि यहाँको छिटो भयो काम चाहिँ के गरिदिन्छ, यसले छिटो बनाइदिन्छ। र यसको लागि यहाँहरूले गर्ने भनेको के हो त भन्दा म अहिलेको लागि यहाँहरूलाई फेरि एकचोटि यसलाई चाहिँ म रिभाइज गरिदिन्छु। यहाँहरूले एउटा एक दुईवटा स्पेस हानेर हेर्नुहोस्, यहाँ चाहिँ अनवान्टेड स्पेसहरू यहाँहरूले देख्नुहुन्छ। अब मैले के गर्छु, यसलाई पहिला सिलेक्ट गर्छु, अनि कन्ट्रोल एच गर्छु या यहाँ रिप्लेसमा गएर क्लिक गर्छु। अनि यहाँ गइसकेपछि एउटा कोष्ठ सुरु गर्नुहोस्, अनि स्पेस क्लिक गर्नुहोस्, फेरि कोष्ठ बन्द गर्नुहोस्, अनि फेरि स्पेस हान्नुहोस्, अनि मजोला सुरु गर्नुहोस्, अनि टु, अनि त्यसपछि यहाँहरूले कमा गरेर मजोला कोष्ठलाई बन्द गर्नुहोस्। र अनि त्यसपछि यहाँ तल्लोमा रिप्लेस विथमा के गर्नु पर्यो, एउटा स्पेस मात्र क्लिक गर्ने, अनि यहाँ युज वाइल्ड कार्डमा टिक लगाइदिने, अनि त्यसपछि रिप्लेस अल गरिदिने। अनि त्यसपछि के हुन्छ त, यसले चाहिँ अनवान्टेड स्पेसहरूलाई यसरी मिलाइदिने काम गर्छ। र अब यसपछि हाम्रो यो अटो करेक्ट अप्सनभित्र अघि नै मैले त्यो अटो करेक्ट अप्सनको कुरा पनि गरेको थिएँ। जस्तै यहाँहरूले अटो करेक्ट अप्सनमा त्यो कहाँ थियो त भन्दा म यो फाइलमा गएँ, अप्सनमा गएँ, अनि अप्सनमा गइसकेपछि प्रुफिङभित्र अटो करेक्ट अप्सन भन्ने छ। अनि यो अटो करेक्ट अप्सनमा यहाँहरूले जो शब्दहरूलाई धेरै युज गरिरहनुहुन्छ, जस्तै मैले एउटा के लेख्छु भन्दाखेरि सर्ट फर्म भनेको डिएमसी लेखेँ मैले, अनि यहाँ डोटी मल्टिपल क्याम्पस, यसको डिएमसीको फुल फर्म के हो त, डोटी मल्टिपल क्याम्पस। अनि के गर्छु त भन्दाखेरि यो चाहिँ अलरेडी रहेछ, मैले चाहिँ यहाँ बनाएको। जस्तै अब यहाँ मैले टियु भनेर लेखेँ। अब टियुको त्रिभुवन युनिभर्सिटी भनेर मैले यहाँ टाइप गरेँ। अनि त्यसपछि यसलाई यहाँ आयो। अनि अब यसको के हुन्छ नि, यहाँ हामीले यो बनाइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँहरूले, ओके गरेँ मैले। अब यहाँहरूले डिएमसी टाइप गर्ने बित्तिकै स्पेस हान्नुहोस्। अब यो डोटी मल्टिपल क्याम्पस भएर अटोमेटिक आउँछ। अनि त्यस्तै टियु टाइप गर्नुहोस्। यसरी मैले स्पेस क्लिक गर्ने बित्तिकै त्रिभुवन युनिभर्सिटी टाइप भएर आउँछ। यसरी यहाँहरूले के गर्न सक्नुहुन्छ भने अब जुन वर्डहरू बढी यहाँहरूले टाइप गर्नुपर्छ त्यो वर्डहरूलाई त्यहाँ यहाँ फाइलमा गएर अप्सनमा जाने र प्रुफिङमा जाने, अटो करेक्ट अप्सनमा गएर यहाँ यो रिप्लेसमा यहाँ चाहिँ सर्ट फर्म राख्नुहोस् अनि विथ त्यसको चाहिँ फुल फर्म के हो यहाँ टाइप गरेर एड गर्नुहोस् अनि ओके गर्नुहोस्। अनि त्यसपछि यहाँहरूले चाहिँ त्यो यहाँ पाउन सक्नुहुन्छ। अब त्यसपछि अर्को रहेको छ क्लिन कन्टेन्ट। अब क्लिन कन्टेन्टको बारेमा अब यहाँहरूले जस्तै मैले इन्टरनेटबाट एउटा यो डाउनलोड यो कपी गरेर लिएर आएको, अनि यो खप्तड नेसनल पार्कको बारेमा मैले कपी गरेर लिएर आएँ। अनि यहाँ के छ त भन्दाखेरि यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यो निलोमा फर्मेट नमिले जस्तो होइन, यो निलोमा छ अनि यो मिलेको छैन। अनि यसलाई मैले क्लिन कन्टेन्ट अब यो सबै एउटै खाले मैले बनाउनु पर्यो भनेपछि के गर्छु त भन्दाखेरि म सबैलाई सिलेक्ट गर्छु अनि त्यसपछि यसलाई कन्ट्रोल प्लस स्पेस। अब यहाँहरूले देख्न सक्नुहुन्छ कन्ट्रोल प्लस स्पेस गर्ने बित्तिकै यो सबै के भयो त एउटै खाले फर्मेटमा आयो। हेर्नुहोस् एउटै खाले फर्मेट भइदिन्छ। यसरी के हुन्छ त एउटै खाले। अब पहिला के थियो त हाम्रो यो फर्मेटहरू मिलेको थिएन। हेर्नुहोस् अब यसलाई मैले सिलेक्ट गरेँ अनि कन्ट्रोल प्लस स्पेस गर्ने बित्तिकै के भयो त एउटै खाले फर्मेट भयो। अब यसलाई यहाँहरूले आवश्यकता अनुसार एडिट गर्न सक्नुहुन्छ, फन्टको साइज बढाउन सक्नुहुन्छ। यसरी के भयो त यो एउटा एउटै फर्मेटमा आयो। यसलाई चाहिँ यसरी यो क्लिन कन्टेन्टलाई हामीले यसरी युज गर्न सक्छौँ। अब हाम्रो यो दुईटा रहेको छ। अब यहाँहरूको मा अब यो क्विक पार्ट्स भन्ने छ एउटा। अब क्विक पार्ट्सको बारेमा मैले यहाँहरूलाई एउटा देखाउनको लागि यहाँ मैले एउटा यो लिएँ है। अनि त्यसपछि अब जस्तै यहाँनिर मैले यो अब यो हाम्रै अफिसको लेटर प्याडको यो क्याम्पस चिफको सिग्नेचर अनि त्यसपछि नाम अनि यो छाप यो चाहिरहन्छ र अब यसलाई हामीले प्रयोगमा ल्याइराख्नु पर्ने हुन्छ। अब क्विक पार्ट्स भनेको अब यसलाई छिटो छिटो हामीले गर्नुको लागि सधैँभरि स्क्यानलाई यसलाई मिलाउनु पर्यो, यता लगेर मिलाउने यता यता गर्दाखेरि हाम्रो टाइम लस हुन्छ। यसलाई चाहिँ हामीले क्विक पार्ट्समा राखिदिन्छौँ। अब यसको लागि के गर्न सक्नुहुन्छ भने यहाँहरूले यसलाई पहिला सिलेक्ट गर्नुहोस् यसरी सबै है। अब सिलेक्ट गरिसकेपछि इन्सर्टमा जाने अनि इन्सर्टभित्र एउटा क्विक पार्ट्स भन्ने हुन्छ, यो यतातिर क्विक पार्ट्स भन्ने हुन्छ अनि क्विक पार्ट्समा अटो टेक्स्ट भन्ने हुन्छ। यो अटो टेक्स्टमा गइसकेपछि यहाँहरूले यो तल लास्टमा save selection to auto text gallery भन्नेमा क्लिक गर्ने अनि त्यसपछि यसको नाम दिन सक्नुहुन्छ। जस्तै यहाँहरूले के दिन सक्नुहुन्छ, सिग्नेचर भनेर दिएँ मैले। अब यो सिग्नेचर दिइसकेपछि ओके गरेँ मैले अनि यसलाई एस गरेँ मैले। अब के भयो भन्दा यो साइन भइसक्यो, असाइन भयो। अब यसलाई मैले अब जस्तै तल्लो पेजमा गएँ म। अब तल्लो पेजमा मलाई त्यही सेम त्यही सिग्नेचर यहाँनिरै चाहियो। ल यहाँनिर चाहियो भने चाहिँ मैले के गर्छु त सिग्नेचर भनेर टाइप गर्छु। अब यहाँनिर हेर्नुहोस् सिग्नेचर भनेर टाइप गर्ने बित्तिकै signature press enter to insert भनेर यहाँ देखाइसक्यो। अब मैले के गरिदिन्छु, इन्टर गरिदिन्छु। यहाँ हेर्नुहोस् अब यो के भयो त भन्दाखेरि अब मैले यसलाई कपी गरेर लग्न पनि परेन है। अब जस्ताको तस्तै साइज पनि उही हो अनि यो यही फर्मेटमा के भयो त तलतिर आएर बस्यो यसरी। अब यहाँले के गर्न सक्नुहुन्छ, यसलाई फेरि त्यस्तै बनाउनुको लागि के गर्नुहुन्छ त यसलाई सिलेक्ट गर्नुहुन्छ अनि कहाँ जानुहुन्छ, इन्सर्टमा जानुहुन्छ अनि यता क्विक पार्ट्स भन्छ यसलाई, क्विक पार्ट्सभित्र गएर अटो टेक्स्टमा जानुहुन्छ र अटो टेक्स्टभित्र तल लास्ट मुनितिर save selection to auto text ग्यालरीमा गएर यहाँ नेम दिनुहुन्छ, जे नाम दिनुहुन्छ त्यही अनि ओके गर्नुहुन्छ। अनि यो ओके भइसकेपछि अहिले मैले के नाम दिएको थिएँ त भन्दा अब जस्तै म तल्लो पेजमा गएँ, तल्लो पेजमा गइसकेपछि मैले सिग्नेचर भनेर दिएको थिएँ। अब सिग्नेचर भनेर मैले यहाँ टाइप गर्ने बित्तिकै त्यहाँ माथि देखिहाल्छ signature press enter to insert. अब मैले इन्टर गरिदिन्छु अनि त्यो ठ्याक्कै जहाँनिर चाहिने हो त्यहाँनिर यो आउँछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई चाहिँ क्विक पार्ट्समा चाहिँ ल्याउन सक्छौँ। र अब अर्को कुरा जस्तै अब लास्टमा पासपोर्ट प्रोटेक्ट, अब यो त सबैले गरिसक्नु भयो होला, सर म्यामहरूले चाहिँ चलाइरहनु भएकै कुरा हो, तैपनि म लास्टमा एउटा पासपोर्ट अब सेक्योर डकुमेन्ट हामीले कहीँ मेल पठाउनु पर्यो, कुनै जस्तै त्यहाँ धेरैजनाले मेलहरू खोल्ने हुन्छ, अब त्यो चाहेको मान्छेले मात्र खोलोस् र उसलाई मात्र पासपोर्ट क्रिएट गरेर चाहिँ पठाउँ भनेपछि जस्तै हाम्रो पनिकाबाट डिन कार्यालयहरूबाट कहिलेकाहीँ पेपरहरू आइरहेको हुन्छ, अनि त्यसलाई चाहिँ लक गरेर पठाउनुहुन्छ उहाँहरूले, हो त्यो पासपोर्ट प्रोटेक्ट गरेर पठाउनुहुन्छ अनि पासपोर्ट एसएमएस गरिदिनुहुन्छ, अनि त्यसलाई चाहिँ हामी टाइप गरेर त्यसलाई खोल्ने गर्छौँ। त्यसको लागि यहाँहरूले के गर्नु पर्यो भन्दा जस्तै यो फाइललाई मैले पासपोर्ट प्रोटेक्ट गर्नको लागि फाइलमा जानुहुन्छ यहाँहरू, अनि फाइलमा गएर म अहिलेलाई सेभ एज गर्छु, यही फाइललाई सेभ एज गर्न खोजिरहेको छु। अनि म यहाँ अब यो मोर अप्सनमा जाने गएँ अहिलेको लागि, नति यहाँहरूकोमा चाहिँ म यो मोर अप्सनमा नजानु पर्ने अवस्था पनि हुनसक्छ, डाइरेक्ट यस्तो देखिन्छ। अनि यसको नाम मैले फाइल नेम अहिलेको लागि लेटर भनेर दिएँ मैले। अनि यसको लोकेसन मैले राखिदिन्छु, अब लोकेसन मैले डेस्कटपमै राखिदिएँ अहिले, यो ठिकै छ। अनि त्यसपछि यहाँ टुलमा लास्टमा यो सेभको लेफ्ट साइडमा टुल भन्ने हुन्छ, यो टुलभित्र हामीले जनरल अप्सन भन्ने छ। जनरल अप्सनमा के गर्नु पर्यो त भन्दा पासपोर्ट टु ओपन, अब कुन पासपोर्ट राखे चाहिँ ओपन हुने भनेर यहाँ मैले पासपोर्ट क्रिएट गर्नु पर्यो। जस्तै मैले अहिलेको लागि 1 2 3 भनेर राखेँ, टाइप गरेँ। अनि त्यसपछि के गरिदिन्छु त भन्दाखेरि यसलाई प्रोटेक्ट डकुमेन्ट गरिदिएँ अनि सेभ गरेँ। अनि त्यसपछि अब म यसलाई गएर हेर्छु, यसलाई हेर्नुहोस्, अब त्यो लेटरमै लेटर 456, अब यसलाई मैले जुन पासपोर्ट क्रिएट गरेको थिएँ त्यो पासपोर्ट हानेपछि अनि के भयो त यो चाहिँ लेटर के भयो त ओपन भयो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो फाइलहरूमा चाहिँ पासपोर्ट क्रिएट गरेर हामीले यो यहाँहरूले यो फाइललाई चाहिँ मेल पठाउनु भयो भने यसमा पासपोर्ट टाइप गरेपछि मात्र यो फाइल चाहिँ खुल्ने हुन्छ। अब जस्तै मैले यसको पासपोर्ट 456 राखेको थिएँ अनि यसलाई ओके गरेँ, अब यो के भयो त ओपन भयो। यसरी चाहिँ के गर्न सक्छौँ हामी पासपोर्ट क्रिएट गर्न सक्छौँ। अब हामीले आज गर्ने भनेको चाहिँ यो ट्रिक्सहरू वर्डमा यहाँहरूले प्रयोग गरिरहनु भएकै पनि होला कतिपयले, अब उहाँहरूले प्रयोग गरिरहनु भएकैमै अब केही सजिलो होस् र सहज होस् भन्नको लागि हामीले यो माइक्रोसफ्ट वर्डमा यो ट्रिक्सहरूलाई चाहिँ अपनाएका थियौँ। र यसमा अब मैले चाहिँ यहाँहरूलाई भन्ने कुरा चाहिँ सकिसकेको छ र अब यहाँहरूको केही जिज्ञासा, यो मैले अहिले गरेका ट्रिक्सहरूमा केही जिज्ञासा छ भने चाहिँ मैले यो ओपन चाहिँ फ्लोर चाहिँ ओपन गरेँ। उपेन्द्र सर।
हस् हस्, सबैमा नमस्कार।
हस् सर।
विक्रमजीले निकै राम्रोसँग हाम्रो जुन अफिसियल काममा प्रयोग गरिन्थे सर्टकट के हो तिनीहरूको बारेमा राम्रोसँग जानकारी दिनुभयो। कतिपय हामीले युज गरिरहेका थियौँ, कतिपय जानेर युज गरिरहेको थियौँ, कतिपय नजानिकन पनि आफै युज काम गर्दै अभ्यस्तताले युज गरिरहेको थियो। त्यो कुरा एकदम मसिनोसँग गरिदिनु भयो। अब त्यो जुन के अरे हामी तिनवटा त्यो थोपो लाएर अनि डट लाग्छ, त्यो ठुलो लाइनहरू आउँथ्यो, किन आउँथ्यो भने मैले त्यो अझै चाहिँ युज भएको छैन। उहाँले भन्नु अब चाहिँ त्यो लाइनहरू खेल्नु तारिक त्यो सहजमा त्यो चाहिँ ठिक चाहिँ बुझियो। र यसो एउटा मेरो चाहिँ एउटा के थियो नि, यो पिडिएफ बनाउँदाखेरि एउटा अप्सन थियो, त्यो चाहिँ अझै क्लियर पारिन्छ कि भन्ने कुरा थोरै म यहाँ यो संसदमा पनि अलिकति जान्न चाहेँ।
हुन्छ, हस् हस्,
हामी त्यो पिडिएफ क्रिएट गर्छौँ होइन, त्यो दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ चेन्जै नहुने, एउटा चाहिँ चेन्ज हुने हुँदो रहेछ। त्यो चाहिँ अलिकति देखाइनु भयो भने त्यो भनेर। कतिपय चाहिँ त्यो हामी पिडिएफ बनाइसकेपछि फेरि पछि आफू चेन्ज हुने हुन्छ कि, त्यो चाहिँ अलिकति अलिक क्लियर भएको थियो नि, त्यो चाहिँ यसो भनिन्थ्यो भनेर।
ए हुन्छ सर, ए ए ए ए हुन्छ सर, हस् हस्, thank you. अब यो मैले सरलाई एकछिन सेयर गरेँ। यसमा हामीले अब यो वर्डमै अहिले पहिला पुरानोमा त सरको यो पिडिएफ बनाउँदाखेरि अलिक गाह्रो हुन्थ्यो, अब अहिले त अहिलेकोमा चाहिँ हामीले यहाँ फर्मेटमै यो सेभ एज गरेर यहाँहरूले चाहिँ यो जस्तै पिडिएफ भन्ने चाहिँ अप्सन राखिदिएको छ, अहिले वर्ड डकुमेन्ट भन्ने छ, अनि यहाँनिर गएर क्लिक गरेर पिडिएफ क्लिक गर्नुभयो भने अब यो क्लिन कन्टेन्टमै अब पिडिएफमै यो सेभ हुने भयो। अब यसलाई मैले सेभ गर्दाखेरि अब यो पिडिएफ फाइलमा चाहिँ सेभ हुन्छ। अब यसमा चाहिँ सरले भन्नुभएको थियो अब यो पिडिएफ भनेको खासमा चाहिँ अब चेन्ज चाहिँ नहुने हो होइन सर, जस्तै चेन्ज नहोस् केही तलमाथि नहोस् भन्नकै लागि हामीले पिडिएफ बनाएर जस्तै मेलहरू पठाउने हुन्छौँ। जस्तै अब वर्डमा के हुन्छ भने टाइप गर्दाखेरि यहाँ यो तल झरिदिने कोही अनि कोही माथि झरिदिने, अब यो फिक्स होस् भन्नको लागि पिडिएफ बनाएर पठाउने हो चेन्ज। तर अब अहिले चाहिँ के छ भने यो पिडिएफलाई पनि हामीले चेन्ज गर्न सक्ने छ। त्यो चाहिँ के छ भन्दाखेरि हामीले गुगल ड्राइभबाट गर्ने अप्सन छ। जस्तै अब मैले यहाँलाई एउटा देखाइहालेँ, यो गुगल ड्राइभमा के छ भन्दाखेरि यहाँ पहिला म एउटा यो मेरो मेलबाटै गुगल यहाँहरूले जुन लगइन गर्नुभएको छ त्यहीबाटै यहाँहरूले गुगल ड्राइभ भन्ने हुन्छ, त्यहाँ चाहिँ क्लिक गरेर यसरी ड्राइभमा जान सक्नुहुन्छ। अनि ड्राइभमा गइसकेपछि अब यो ड्राइभ ओपन भइरहेछ। अनि यहाँहरूले न्यूमा गएर फाइल अपलोड गर्नुहुन्छ। अब कुन फाइल अपलोड गर्ने हो भन्दाखेरि जस्तै यहाँहरूले जस्तै त्यसलाई सरले के गर्न सक्नुहुन्छ भने पहिला जेपिजी बनाएर पनि गर्न सक्नुहुन्छ, सिधै पिडिएफबाट पनि गर्न सक्नुहुन्छ। अब अर्को भनेको त यहाँहरूले के पनि गर्न सक्नुहुन्छ भने जस्तै यो अनलाइनमा यो I love PDF भन्ने पनि छ एउटा। I love पिडिएफमा गएर यहाँहरूले यो जस्तै PDF to JPG, PDF to JPG पनि बनाइदिन्छ।
त्यो त।
हजुर, यो चाहिँ सरले गरिरहनु भएको हो।
अच्छा, नमस्कार सबैजनालाई। विक्रम सर नमस्कार। मलाई चाहिँ विशेष गरी यो काम गरिराख्दाखेरि अब हामी त दिन जतिखेर पनि वर्डमा ठोकिरहेको छौँ होइन, वर्डमा एक्सेलमा यो नेपाली लेख्दै गऱ्यो अनि बिचबिचमा फेरि इङ्ग्लिस ल्याउनुपर्छ, अनि फेरि इङ्ग्लिस लेख्दै गऱ्यो घरिघरि नेपाली ल्याउनुपर्छ नि।
नमस्कार।
हो, त्यो एउटा चाहिँ त्यसमा सर्टकट केही छ कि सर, त्यो यसो बताइदिनु भयो भने आभारी हुने थिएँ भन्ने सर।
र त्यसको लागि हामीले यो अब डाइरेक्ट अब यसरी यहाँ चेन्ज हुने हामीले अघि के गरेका थियौँ भने जस्तै कन्ट्रोल प्लस क्यू गर्दाखेरि प्रीति आउने होइन, अनि त्यसपछि हामीले त्यसपछि अल्ट प्लस क्यू गर्दाखेरि यसरी इङ्ग्लिस आउने, यसरी यहाँ हामीले अहिले चाहिँ select control plus Q alt plus क्यूको बारेमा हामीले त्यहाँबाट चाहिँ गरेका थियौँ। त्यसको लागि हामीले के गर्यौँ भन्दाखेरि यहाँ हामीले चाहिँ बनाएकै छौँ, दुईवटा फर्मेट चाहिँ हामीले बनाएको छौँ होइन। त्यसको लागि हामीले यो यता यो रिबनमा कस्टमाइज क्विक एक्सेस टुलबार भन्ने यहाँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि प्रुफिङ यो हामीले अटो करेक्ट अप्सनको लागि हो। अनि यहाँ हामीले त्यहाँ जानु भएन कि कस्टमाइज रिबनमा, अनि यो कस्टमाइज रिबनभित्र तल मुनितिर की सर्टकट भन्ने छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो की सर्टकटमा कस्टमाइज भन्ने छ। अनि कस्टमाइजमा हामीले के गर्नु पर्यो, क्याटेगोरीमा हामीले सुरुमा एफ यहाँले सिलेक्ट गर्नुहुन्छ फन्ट। अनि फन्ट सिलेक्ट गरिसकेपछि अब यहाँ हामीले कुन फन्टलाई बनाउने हो त, जस्तै अब कुनै प्रीति गराउने हो, यहाँले प्रीति भनेर गराउनुहुन्छ अनि प्रीतिमा जानुहुन्छ। प्रीतिको हामीले पहिला नै बनाएको थियौँ, यहाँ भयो। त्यस्तै अब म कान्तिपुरको लागि बनाउँछु, कान्तिपुर। अब कान्तिपुरको लागि मैले अघि प्रीतिको लागि कन्ट्रोल क्यू बनाएको थिएँ, अब म कान्तिपुरको लागि कन्ट्रोल प्लस सँगै दाब्छु डब्लु, कन्ट्रोल प्लस डब्लु यहाँ मैले प्रेस गरेँ। अनि त्यसपछि यसलाई चाहिँ के गरेँ भने असाइन गर्नुपर्छ, यता लेफ्ट साइडमा आएर असाइन गरेँ कन्ट्रोल प्लस डब्लु। अब कान्तिपुरको लागि भयो। अब अर्को चाहिँ हाम्रो कुनै जस्तै क्यालिबरी, ल क्यालिबरी इङ्ग्लिस फन्ट युज गर्छौँ। अब यो क्यालिबरीको लागि हामीले के गर्छौँ त भन्दाखेरि कन्ट्रोल प्लस डब्लु मैले उसको लागि दिएँ कान्तिपुर। अब अल्ट प्लस डब्लु दिन्छु यसको लागि, अनि फेरि असाइन गर्छु। अनि त्यसपछि यहाँ गएर म के गरिदिन्छु, यसलाई क्लोज गरिदिन्छु। अब हाम्रो यो काम भइसकेको छ। अब यहाँले जस्तै अब कन्ट्रोल प्लस डब्लु गर्ने बित्तिकै यहाँ कान्तिपुर चेन्ज भइसक्यो, यहाँले देख्न सक्नुहुन्छ कान्तिपुर फन्ट चेन्ज भइसक्यो। अनि त्यसपछि अनि यहाँ गएर यहीँ क्लिक गरेर अब यहाँ जानु परेन, हामीले क्यालिबरी गर्नुको लागि अल्ट प्लस डब्लु गर्ने बित्तिकै यता क्यालिबरी चेन्ज भइसक्यो। यसरी अब यहाँहरूले चाहिँ जुन फन्टमा काम गर्नुहुन्छ त्यो चाहिँ यसरी असाइन गर्न सक्नुहुन्छ।
नमस्कार सबैलाई र सबभन्दा धेरै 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 धन्यवाद चाहिँ विक्रमजीलाई। हामीलाई यो अति चाहिएको कुरा थियो। आफ्ना आफ्ना किसिमले जति जति जानेका थियौँ त्यति त्यति नै प्रयोग गरेका थियौँ कि आजका ट्रिकहरू चाहिँ मैले मसिनरी हेरिरहेको छु, रमाइलो पनि लागिरहेको छ। कति आफूले जानेको छ, कति जान्दै नजानेको, र कति चाहिँ प्रब्लममा पर्दा पनि हिजो चाहिँ सोल्युसन नभएर अनि गर्न नपाएको, जस्तै लामो तरिकाबाट काम टुङ्ग्याएको छ। त्यसले गर्दा हामीले जे उद्देश्यले सुरु गरेका छौँ अहिले वास्तवमा सूचना प्रविधि सिप श्रृङ्खला चाहिँ त्यसैको लागि हामीले काम गरिरहेछौँ। सबै सूचना प्रविधिमा कुनै न कुनै लेभलको काम गरिरहेछौँ। तर भएको चाहिँ के छ भने हामीले जानेर पाइने सजिलो सजिलो काम पनि अलि नाक अगाडिबाट समातेर हुन्छ भने घुमाएर समाते जस्तै गरी पनि काम पार लगाइरहेछौँ।
पहिला पहिला हामीहरू त्यस्तै हुन्थ्यो, टाइपिङमा त्यस्तै हुन्थ्यो। त्यसपछि गएर यी सर्टकट कीहरू प्रयोग गर्ने कुरामा, ट्रिक प्रयोग गर्ने कुरामा कति कुरा त हामीले यहाँ आज हेरेर भोलिका कामहरूमा पनि सच्याउन सक्छौँ। त्यसैले एकदमै महत्त्वपूर्ण प्रेजेन्टेसन भएको छ। हामी यसलाई दोहोऱ्याइ दोहोऱ्याइ पनि हेरेर पनि सिक्छौँ। ल है त्यहाँ थियो नि त भन्नु पनि पाइने भयो। थुप्रो ट्रिक सिकाउनु, मैले यति धेरै चाहिँ ट्रिक आज भ्याइँदैन होला भन्ने लागेको थियो। विक्रमले अलिक छिटो छिटो चाहिँ गर्नुभएको छ, त्यसैले एकचोटि दोहोऱ्याएर चाहिँ हेर्नुपर्छ होला। तर जे भए पनि आज हामीले एकदमै चाहिने, अफिसियली चाहिने हामीले सिपहरू सिकेका छौँ र सबैलाई यसले एकदमै बेनिफिट दिएको छ। र हामी यस्तै सिपहरू सिकाउन चाहन्छौँ। हामीलाई कति कुराहरू चाहिँ हामीले गरी त रहेछौँ, तर ठ्याक्कै यो सजिलो पनि गरेका छैनौँ। त्यही काम अर्को मान्छेले, जान्ने मान्छेले गर्दा छिटो गरिरहेछ, हामीलाई अलिकति टाइम लागेको छ। त्यही काम उसले राम्रोसँग गरिरहेको छ, हामीले अलि त्यसरी पर्फेक्टली गर्न सकेका छैनौँ। त्यो कुराहरू चाहिँ आज आएको छ। एकदमै राम्रो प्रेजेन्टेसन भएको छ। विक्रमजीलाई धन्यवाद, अरू सबैलाई धन्यवाद। मैले यति भन्दै आजको कार्यक्रम पनि अब सकिएको मैले सबैलाई जानकारी गराएँ। धन्यवाद।